नमस्कार साथीहरू, आज श्रावण 30 गते बुधबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गत एउटा फन्डामेन्टलिस्ट कम्पनी एमफिल फाइनान्स कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो करिब 9 अङ्क जतिले घटेर बन्द भएको सेयर कारोबार आज पुनः करिब 35 अङ्क जतिले बढेर 23 अरब 43 करोडभन्दा बढीको कारोबार रकमसहित बजारले चाहिँ बन्द दिएको छ। बजारमा सेयर बेचेर बसेका केही पत्रकारहरू र केही फेक लगानीकर्ताले जिडिपी र मार्केट क्यापिटलाइजेसनको हौवा पिटाएर बजार घटाउन खोज्दै गरेका थिए, तर आज त्यो घटाइलाई पनि बजारले पचाउँदै अब नयाँ गन्तव्यतिर बजार लम्किएको अवस्था देखिन्छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, अबको बजारको गन्तव्य कता हुन सक्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै फाइनान्स सेक्टर जो आज एकदम भीषण बढेको छ र यो सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी मञ्जुश्री फाइनान्स कम्पनी लिमिटेडलाई फोर्थ क्वार्टरको रिपोर्टको आधारमा विश्लेषण गर्दा यसको वित्तीय अवस्था कस्तो छ र यसलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र अब ढिला नगरिकन आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई पुनः 100मा पुगेर आज बन्द दिएको छ र हामीले धेरैचोटि तपाईहरुलाई भन्यौँ बोलमा यो घडीको सुई 100मा पुगेर त्यहीँ केही समय रहन्छ, तपाई नयाँ लगानीकर्ताहरू अचम्मित बन्नु पर्दैन भनेर भन्दै आइराखेका छौँ। यस अवस्था सेन्टिमेन्टबाट विश्लेषण गर्दा देखिन्छ भने आज नेप्से इन्डेक्स 1.17% बढ्दै 2957.75 अङ्कमा पुगेर बन्द दिएको छ। Sensitive floats and float, banking sector, trading, hotel and tourism, development, hydro, त्यस्तै गरी फाइनान्स सेक्टरमा आज एकदम भीषण बढोत्तरी देखिएको छ। जुन सेक्टरका आज हामी विश्लेषण गर्न खोज्दैछौँ, माइक्रो फाइनान्समा डिक्लाइन रहेछ, न लाइफ घट्दै गर्दाखेरि आज म्यानुफ्याक्चरिङ, प्रोसेसिङ, अदर बढेको रहेछ भने म्युचुअल फन्ड घटेको रहेछ, इन्भेस्टमेन्ट सेक्टर बढेको रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि टप गेनरमा सेन्ट्रल फाइनान्स रहेछ, त्यस्तै गरी यो Himalayan hydro power limited HIDCL रहेछ, त्यस्तै गरी इगुवा हाइड्रो पावर, मातृभूमि लघुवित्तीय संस्था लिमिटेड MHNL, त्यस्तै गरी यो प्रोग्रेसिभ फाइनान्स, यो समृद्धि फाइनान्स, त्यस्तै गरी अप्पर स्याङ GFCL भनेको गुडविल फाइनान्स लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा आज मन्दाकिनी, त्यस्तै गरी BSDC, त्यस्तै गरी अर्को मिट सोलु, यो क्याप रह्यो, यो क्याप भयो, SMGC भनेको यो सगरमाथा लगायतका कम्पनीहरू आज गुमाउने कम्पनीमा रहेछन्। टप टर्नओभरमा HRL नै छ, शिवम छ, अपी छ, NFS छ, त्यस्तै गरी यो सानिमा my hydro, निफ्रा, अप्पर, HIDCL, EHP, AKPL लगायतका कम्पनीहरू टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो पावर 1 नम्बरमा छ, फाइनान्स आज दोस्रो नम्बरमा आइपुगेछ भने म्यानुफ्याक्चरिङ प्रोसेसिङ तेस्रो, कमर्सियल ब्याङ्क चौथो, investment development, life, others, micro finance लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने अब म तपाईहरुलाई बजारमा जुन अहिले एउटा हौवा पिटाइँदैछ, मार्केट क्यापिटलाइजेसन र यो जिडिपी लगभग बराबर भयो, 100% भएपछि बजार करेक्सनमा जान्छ भनेर जुन हौवा पिटाइएको छ र संसारकै बजारमा जिडिपी भन्दा मार्केट क्यापिटलाइजेसन धेरै माथि पुगेको रेकर्ड हामीले देख्न सक्छौँ। तपाईहरुले पनि गएर भारतीय सेयर बजारमा हेरे भयो, अमेरिकन सेयर बजारमा हेरे भयो, त्यसै गरी चाइनाको सेयर बजारमा हेरे भयो, जापानको सेयर बजारमा हेरे भयो, युरोपको सेयर बजारमा हेरे भयो। आज हामीले यो यस्तो प्रकारको चार्ट आज नेप्सेमा बनेको छ र 156वटा कम्पनी बढ्दा 79वटा कम्पनी घटेका रहेछन्। अब म तपाईलाई यो किन देखाउन खोज्दैछु भने तपाईहरुले यो टोटल मार्केट क्यापिटलाइजेसन हेर्ने जुन बानी छ लगानीकर्ताको, यो टोटल मार्केट क्यापिटलाइजेसनमा दैनिक सेयर बजारमा कारोबार हुने नहुने सबै प्रकृतिका कम्पनीहरूको यो बजार पुँजीकरण हो। यसमा प्रमोटर सेयर पनि इन्क्लुडिङ छ, बजारमा कारोबार नहुने कम्पनीहरू पनि इन्क्लुडिङ छ। त्यसकारण यो 46 खरबलाई नहेर्नुहोस् के प्लिज, केलाई हेर्नुहोस् त भन्दा जुन इक्विटी सेयरको जुन मार्केट क्यापिटलाइजेसन छ, फ्लोटेड सेयरको मार्केट क्यापिटलाइजेसन छ, जम्मा कति छ त भन्दा 16 खरब 45 अरब छ।
16 खरब 45 अरब भनेको अहिलेको जिडिपीको लगभग 28% मात्र पर्न जान्छ, लगभग 29% पर्न जान्छ। अनि 100% पुग्नलाई त धेरै छ अझै स्पेस। तपाईहरु खालि यो हेर्ने अनि पत्रकारहरूले पनि यही न्युजलाई लेखिदिने अनि केही सेयर बेचेर बसेकाहरूले पनि यही न्युजलाई भाइरल बनाउने फेक आइडीबाट, त्यस्ताका पछाडि नलागौँ। वास्तविक अहिलेको मार्केट क्यापिटलाइजेसन भनेको 16 खरब 45 अरब 53 करोड 89 लाख 50 हजार 630 रुपियाँ 6 पैसा हो। यसलाई हेर्ने बानीको विकास गर्नुहोस् लगानीकर्ताले भन्ने कुरा यहाँबाट राख्न चाहेँ। र यो आज यो एउटा न्युज पनि मैले पढेको थिएँ यहाँ, यो नेप्सेका यो प्रवक्ता फुयालले के भनेका छन् त भन्दा, फुयालले भनेअनुसार र लगानीकर्ताले माग गरेअनुसारको अहिलेको बजार पुँजीकरण गणना गरेर मेरो लगानीले हेरेको छ, कारोबार मात्रै आउने सेयरको कुल बजार पुँजीकरण वा नेप्सेले सार्वजनिक गरेको फ्लोट मार्केट क्यापिटलाइजेसनलाई तुलना गर्दा अहिले कुल बजार पुँजीकरण 28.45% मात्रै हुन आउँछ भनेर यहाँ लेख्यो। अहिलेसम्म सबैभन्दा बढी फ्लोट कुल बजार पुँजीकरण 16 खरब 23 अरब छ। अनि तपाईँहरू जिडिपीसँग तुलना गर्दा जम्मा 28.45% छ फ्लोटेड मार्केट क्यापिटलाइजेसन, जबकि 100 भयो भने मात्रै खतरा हुन्छ भने हो। 28.45बाट 100 पुग्न त धेरै छ नि अहिले, त्यही भएर किन आत्तिनुहुन्छ कि जसले सेयर बेचे तथा नाम फेक आइडी खोलेर सामाजिक सञ्जालमा क्लब हाउसमा कुर्लनी अनि केही पत्रकारहरूले त्यसैलाई न्युज बनाउने अनि तपाईँहरू आत्तिनी नातिनुहोस्। मार्केट क्यापिटलाइजेसन हेर्दाखेरि अबदेखि फ्लोटेड क्यापिटलाइजेसन हेरेर मात्र विश्लेषण गर्ने बानीको विकास गर्नुहोस् भन्दै अब म आजको टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा डिमान्ड र सप्लाईको अपेक्षा के छ भन्ने सन्दर्भमा आज 58को बाई छ, यसको सेल थियो हिजो अस्ति, आज यसले बाई गरेको छ 1 अरब 56 करोड किन्दा 41को बेचेको छ। त्यस्तै गरी आज 45को पनि बाई छ, 49 बाई छ, 34को सेल छ, 57को सेल छ, त्यस्तै गरी 42को सेल छ, फेरि 17को बाई छ, 38को सेल छ, त्यस्तै गरी आज 44को बाई छ र 35को बाई छ। आज धेरै समय पछाडि ब्रोकर नम्बर 35 पनि टप 10मा पर्न सफल भएको देखियो। यसरी 1 2 3 तपाईँको 4 5 6वटा ब्रोकरको आज बाइङ प्रेसर रहेछ भने बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ प्रेसर छ। बहुमत ब्रोकरको बाइङ प्रेसर छ भन्नुको अर्थ बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने अब म आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज बजार 34.29 अङ्कले बढेर 2957.75 अङ्कमा पुगेर बन्द दिएको छ र एउटा जुन रेसिस्टेन्ट जोन हामीले यता निर्माण गरेका छौँ यो रेसिस्टेन्ट जोनमा आज पनि क्यान्डल गरेर त्यहीँ क्लोजिङ दिएको छ। यो 2930देखि 2980को जोन तीनचोटिसम्म त्यहाँ ठोकिसक्यो। यो क्यान्डलले त्यहीँ ठोक्यो, यो क्यान्डल त्यहीँ ठोकिएर आयो। 2971.69सम्म पुगेर हिजो बजार करेक्सन भएर करिब 8.19 अङ्कले घटेर बन्द भएको थियो। आज फेरि यस्तो मजाको बुलिस क्यान्डल फर्मेसन गरेर यो जुन पहरो छ अहिलेको तत्कालको पहरो त्यसलाई हानिराखेको छ कि ह्याम्बरले ठोकिराखेको छ। अब यो पहरो कमजोर भइसक्यो। हामीले हिजै के भनेका थियौँ भन्दाखेरि यो अवस्था हुनसक्छ है, यस्तै क्यान्डल बन्न सक्छ है भनेका थियौँ। अब कतिको टाउको दुखाइ हुन्छ। हिजो हामीले यस्तो भनेका थियौँ भन्नुहुन्छ तपाईँहरू, भनेका थियौँ त भनेका थियौँ, यस्तो क्यान्डल बन्न सक्छ भनेका थियौँ, आज बन्यो। अब यसलाई तोड्दै बजार माथि गयो भने एउटा माइनर रेसिस्टेन्स चाहिँ 3065मा छ ब्याकटेस्टिङ गरेर हेर्दाखेरि। त्यस पछाडि त बजार 3180देखि 3230मा हो। किन यसलाई हामीले भन्दैछौँ त भन्दाखेरि, यसलाई किन भन्दैछौँ भन्दाखेरि यतातिरबाट अब हेर्छौँ हामी। यो तोडिसकेपछि त बजारको यात्रा हेरी एउटा लेभल हेरी योबाट खसेको थियो अनि फर्किएको थियो, यो हुनसक्छ, त्यही भएर 3065 भन्यौँ। अनि त पहिलाको हाई, पहिलाको बुलको हाई भनेको त यही हो, 3180देखि 3230 हो भन्ने कुरा हामीले यसरी भनेको, कुनै अन्दाजको भरमा भनेको होइन। ब्याकटेस्टिङको आधारमा इतिहासलाई साक्षी राखेर फोरकास्टिङ गर्ने हो टेक्निकल एनालाइसिस भनेको भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला। त्यसै गरी अर्को टुल्सबाट यो फेबोनासीको रेसिस्टेन्टबाट हेर्दाखेरि, प्यारलल च्यानलको यो अप ट्रेन्ड लाइनबाट हेर्दाखेरि यो जुन हामीले यो हाई, यो हाई, यो हाईलाई आधार मानेर अनि यतातिरको यो लो, लोलाई आधार मानेर जुन अप ट्रेन्डको प्यारलल च्यानल खिचेका छौँ त्यही च्यानलको अप ट्रेन्डमा ठोकिराखेको छ, च्यानलको अप्पर ब्यान्डमा ठोकिराखेको छ र यो त्यहीँनिर पर्छ कि कहाँनिर त भन्दाखेरि फेबोनासीको रेसिस्टेन्ट पोइन्ट 1 जो 2981.92, यो 2981.92 भनेको कुन तहको हो भन्दाखेरि यसभन्दा अगाडिको बुलमा 3227.11बाट खसेर बजार 2259सम्म आएको थियो। त्यहाँबाट बजार उफ्रेर फेरि जाने क्रममा 2981 पुगेर अनि झरेको थिए र अनि बियर सुरु भएको थियो। यसपालिको बियर यसरी सुरु भएको थियो। त्यही लेभलमा गएर त्यो 2981मा फँसेका लगानीकर्ताहरू निक्लन खोज्दाखेरि हिजो चाहिँ के भएको भन्दा करेक्सन भएको। र ती लगानीकर्तालाई म के भन्न चाहन्छु भने प्रत्येक बुलले अर्को नयाँ हाई बनाउँछ कि त्यहाँ पुग्दैमा तपाईँहरू आत्तिएर बजारबाट भाग्नु पर्दैन, ओहो बाँचियो सामा आयो भनेर तपाईँहरू भाग्नु पर्दैन। तपाईँले इतिहास हेर्नुभयो भने प्रत्येक बुलले higher high higher high higher low higher high higher low बनाउँदैछ। अनि किन आत्तिनु पर्यो तपाईँहरू? अब त बजारले अहिले त नयाँ हाई बनाउने हो, अब त बजार 4000 5000 5500सम्म पुग्ने हो यसपालिको बुलमा। अनि तपाईँ 3200मा जाँदै डराइहाल्ने, नडराउनुहोस्। बजारको सेन्टिमेन्ट हेर्नुहोस्, बजारमा मनी फ्लो हेर्नुहोस्, अरू राजनीतिक घटनाक्रमलाई पनि निहाल्नुहोस् अनि कारोबार गर्नुहोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। यस पछाडि यसलाई तोड्यो भने त फेबोनासीको रेसिस्टेन्टबाट त फेरि 1.618 हो। 1.618 भनेको कहाँ हो त भन्दा 3708। तर यसलाई तोडेपछि फेरि हामीले फेबोनासीको 3227बाट खिच्नुपर्छ। त्योभन्दा त्यसबाट खिच्दाखेरि लगभग 4100मा 1.618 पर्छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। यस्तो अवस्था यो ट्रेन लाइनबाट फेबोनासीबाट देखिन्छ भने अरू टुल्सबाट पनि हेरौँ। अब अरू टुल्सबाट हेर्दाखेरि जस्तै पिभोटबाट हेर्दाखेरि त R1तिर पुग्न थाल्यो नि त। R1 भनेको कता हो? 3024तिर छ। R1 पछि R2 कति हो? 3288तिर छ। पिभोटले पनि एकदमै राम्रो रिजल्ट दिँदै आइराखेको छ। तपाईँले ब्याकटेस्टिङ गरेर हेर्न सक्नुहुन्छ। सुपर ट्रेनबाट मजाले बाई भ्यालिडै छ। यता इचिमो क्लाउडबाट पनि मजाले बाई भ्यालिडै छ, कुनै पनि सेल सिग्नल दिएको छैन। यता चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि चुकुलको रेसिस्टेन्ट अब 2981.92मा छ, जुन हामीले अगाडि नै देखाइसकेका छौँ। यस्तो अवस्था विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि देखिन्छ। अब ह्यागिनेसीबाट हेर्नुहुन्छ भने मजाको बुलिस छ, बिचमा दुईवटा रेड क्यान्डल आए, नभए यहाँदेखि चलेको यो अप ट्रेन मजाले अप ट्रेनमै गइराखेको छ। त्यस्तै गरी एरियाबाट पनि हेर्नुहोस्, एरियाबाट हेर्दाखेरि ब्याक टेस्टिङ गरेर हेरौँ। अब एरियाको अवस्था के छ? अब एरियाबाट हेर्दाखेरि यतैतिर हेर्नुहोस्, यसलाई तोड्यो भने त फेरि यता जाने हो, यो अघि नै हामीले अन्धै यतै जाने हो। यसरी हरेक टुल्सबाट बजार अप ट्रेनमै जाने अवस्था छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाह्यो भने अब बोलिन्जर बेन्डबाट हेर्दा बेन्ड चाहिँ माथि नै फुकिराखेको छ। बेन्डको फोका एकदमै रमाइलो छ, एकदमै फराकिलो बन्दैछ। भोल्युमले फेरि आज सपोर्ट गरेको छ। हिजो बजार घट्दा कम भोल्युम, आज बजार बढ्दा बढी भोल्युम भनेको त एकदमै राम्रो पक्ष हो। आज लगभग 23 अरब 43 करोडभन्दा बढीको भोल्युम परेको छ। बजार पनि ल 35 अङ्कले बढेको छ। EMA 5 डेजमा क्यान्डलले सपोर्ट लिएर फर्केको छ। अब बेन्डभन्दा आउटसाइड वाक त अहिलेसम्म गरेकै छैन। यहाँ केही दिन आउटसाइड वाक गरेको थियो, त्यस पछाडि त इनसाइड वाकै गरिराखेको छ। EMA 5 days र अप्पर बेन्ड बिचमै क्यान्डलहरू हिँडिराखेका छन्। त्यति ठुलो अब भीषण बाइङ पनि, भीषण एकदमै आक्रामक अप ट्रेन्ड पनि छैन। बोलिन्जर बेन्डबाट हेर्दाखेरि आउटसाइड वाक छैन, भोल्युमले सपोर्ट गरेकै छ। यता RSI फेरि उठ्यो, यस्तै हुक बनाएर फेरि उठ्न सक्छ भनेका थियौँ, नभन्दै उठ्यो फेरि। अब फेरि यसलाई तोडेर 95तिर गयो भने हायर हाई बनाउँछ RSIले, तर त्योभन्दा अगाडि 80 85 तोड्दै अगाडि बढ्नुपर्ने हुन्छ भने यता MACDबाट हुक बनाएर उठेको थियो। बार आज पनि हिजो र आजको बार बराबर छ, तर बार हरियो बनिसकेको छैन, अझै आक्रामक बाइङ आइसकेको छैन भन्ने कुरा देखाउँछ। किन भन्दा यसभन्दा अगाडि करिब 27 24सम्मको कारोबार परेको थियो, अझ त्यति कारोबार परेको छैन, त्यही भएर बार के भयो त भन्दा हरियो बनेको छैन। यता स्टोकेस्टिक RSIले त बुलिस क्रसओभर गरिसक्यो फेरि, अब फेरि यसको यात्रा 100 हो, अब बल्ल अहिले कति छ 84 र 81मा छ, फेरि 100मा पुग्दाखेरि त 3032 त बजार मजाले पुग्न सक्छ। यस अवस्था यहाँबाट देखिन्छ भने यता मनी फ्लो इन्डेक्सबाट मजाले इन्फ्लो छ बजारमा, एकुमुलेसन डिस्ट्रिब्युसनबाट फेरि आज एकुमुलेसन छ, हिजो हल्का डिस्ट्रिब्युसन भएको थियो भन्ने कुरा राख्न चाहेँ। अब बजारको अवस्था यस्तो छ, बजारको अवस्था यस्तो छ भन्दैमा तपाईँहरूले हाम्रो भिडियो हेरेर हाम फालिहाल्नुहोस् भन्ने त होइन। भिडियो हेर्ने, आफूले पनि अध्ययन गर्ने, आफूले पनि अनुसन्धान गर्ने, आफूले पनि सिक्ने, अन्धाधुन्दा लगानी गर्ने बानीको जुन बानी छ तपाईँहरूको त्यो बानी त्याग्नुहोस् र सिक्ने बानीको विकास गर्नुहोस्, अध्ययन गर्ने बानीको विकास गर्नुहोस्। सिक्न खोज्दै हुनुहुन्छ, सिक्ने मान्छे पाउनु भएको छ भने हामीसँग आउनुहोस् भन्ने कुरा तपाईँलाई राख्न चाहेँ। अब बजारले अपट्रेन्ड फेरि समात्यो, correction uptrend correction uptrend एकदमै सुन्दर पक्ष हो, बिचबिचमा यस्ता राता बारहरू आउनुपर्छ भन्ने कुरा राख्दै अब म आज बजारमा आगो बालेको सेक्टर फाइनान्स सेक्टर र त्यो सेक्टर अन्तर्गतको एउटा अब्बल माइक्रो फाइनान्स के अरे यो फाइनान्स कम्पनी मन्जुश्रीको हामीले फोर्थ क्वार्टरको आधारमा यसको फन्डामेन्टल पनि गर्न जाँदैछौँ। 66.23 लाख युनिट, 49% यसको पब्लिक रहेछ भने प्रमोटर सेयर चाहिँ 51% रहेछ।
अब यसको पेड अप क्यापिटल 1 अरब 35 करोडको कम्पनी हो भने Q4 को रिपोर्ट अनुसार एकदमै राम्रो छ। EPS लगभग 20 छ, 19.67 छ। फाइनान्समा यति राम्रो EPS भएको कुनै पनि फाइनान्स छैन। अब तपाईँहरूले NFS भन्नुहुन्छ, NFS को यति राम्रो EPS छैन, मूल्य मात्रै आयो। यो त फन्डामेन्टलले पनि सपोर्ट गर्छ कि यसको मूल्यलाई। त्यसै गरी नेटवर्थ हेर्नुहोस् कति राम्रो छ, 167.02 छ। नेटवर्थ फाइनान्सको यति राम्रो हुनु भनेको एकदमै राम्रो। NPL हेर्नुहोस् जम्मा 2.97 छ। कतिपय फाइनान्सको 4000 के भन्छ 20, 30, 40, 50 NPL छ, 4000 होइन, पी रेसियो 4000, त्यस्तो अवस्था पनि छ। त्यसै गरी पी रेसियोबाट त्यति धेरै ओभर भ्यालुड होइन फाइनान्स। पी रेसियोबाट कतिपय फाइनान्स त तपाईँको 4000 5000 को पी रेसियो छ। PBV ratio जम्मा 5.313 छ। त्यसै गरी यो ग्रोथ रेट चाहिँ गत वर्षको भन्दा यो वर्ष हल्का यसमा डिक्लाइन देखिएको रहेछ नेट प्रफिटमा। अब यसको ब्रोकर प्रोबाट हेर्दाखेरि कुन ब्रोकरले बढी होल्डिङ गरेको छ, 38 नम्बर ब्रोकरले बढी होल्डिङ गरेको रहेछ। त्यस्तै गरी 95, 60, 59, 49, 42, 75, 13, 72, 70 लगायतका ब्रोकरको बढी होल्डिङ रहेछ। आज 17 नम्बर ब्रोकरले 23,305 किता बाई गरेछ, 49 नम्बरले 20,312, 42, 58, 38 लगायतका ब्रोकरको बढी होल्ड आज बाई रहेछ भने सोल्ड गर्नेमा 34 रहेछ। त्यसै गरी 57 रहेछ, 52 रहेछ, 29 रहेछ, सोल्ड कम छ। आज एकुमुलेसन भयङ्कर छ भन्ने कुरा बुझ्नुहोस्। एकुमुलेसनबाट हेर्न सक्नुहुन्छ ल हेर्नुहोस्, यसले 17.50 के बेच्यो, जबकि 34ले 20.38 के बेच्यो, यसले 11.68 के, यसले 10.14 के बेच्दै गर्दा अलिकति बढी ब्रोकरहरूको सङ्ख्या सेल गर्नेमा रहेछ। एकुमुलेसनको सङ्ख्या कित्ता हेर्दाखेरि एकुमुलेसन बढी जस्तो देखिन्छ, तर ब्रोकर सङ्ख्या हेर्दा डिस्ट्रिब्युसन भए जस्तो देखिन्छ। यस्तो अवस्था यो चुकुलबाट विश्लेषण गर्दा देखिन्छ र चुकुलका विभिन्न फिचरहरू प्रयोग गरेर तपाईँहरूले कुनै पनि प्याकेजहरू लिएर सेयर बजारमा सजिलो गर्न खोज्दै हुनुहुन्छ भने यो डायमन्ड प्याकेज लिनुहोस्, एकदमै राम्रो छ। धेरै फिचरहरू छन् यहाँ, एउटा फिचर छैन यो लाइभ ब्लग, यो अरू दुईटा तिनवटा फिचर बाहेक सबै फिचरहरू छन्। 23,333मा हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने तपाईँले 20% थप यसमा छुट पाउनुहुन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म फाइनान्स सेक्टरलाई यो मेरो लगानीको एआई चार्टबाट विश्लेषण गर्दा के देखिन्छ? फाइनान्स सेक्टरले आज एउटा रेसिस्टेन्ट पहिलाको हाईलाई तोड्दै नयाँ हाई बनाउँदै पहिलाको बुलको हाईलाई पनि तोडेर आज 282.97 अङ्कले बढेर 7.67% फाइनान्स सेक्टर बढेर अर्को हाईतिर अब यो कता जाँदैछ त भन्दा 4200तिरको यात्रामा लम्कँदैछ, जबकि यसभन्दा पहिलाको बुलको हाईलाई यसले तोडिसक्यो। यसभन्दा पहिलाको बुल यो थियो, यो थियो, यसलाई तोडेर यो 3280देखि 3350लाई तोडेर आज फाइनान्स 3969मा पुगेर बन्द दिएको छ। फाइनान्सको त भयङ्कर ठुलो बुल भइसक्यो, किन भन्दा पहिलाको हाईलाई तोडिसक्यो। 3200लाई नेप्सेले तोडे जस्तै फाइनान्सको हाईलाई त तोडिसक्यो, नेप्सेले तोड्न बाँकी छ, तर फाइनान्सले पहिलाको बुलको हाई तोडिसकेको छ। अबको गन्तव्य भनेको यता देखाइराखेको छ, 4250देखि 4300 फाइनान्स सेक्टरले देखाइराखेको छ भने आज MBL, NLIC, print लगायतका कम्पनीहरू, यो यस्ता कम्पनीहरू बाइलिस्टमा रहेछन्। त्यस्तै प्रिन्ट बाइलिस्टमा रहेछ। किन यसलाई बाइलिस्टमा देखायो भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। यसले के भन्यो त भन्दा यो जुन 990देखि 1020मा यो तोडेर माथि गइसकेपछि यो एआई चार्टले के भन्यो, 990देखि 1020मा बाई गर, 1260देखि 1300मा बेच भन्यो यो कम्पनीलाई। कति रिस्क, 1 रिस्क हुँदा 8 के रहेछ त भन्दा रिवार्ड छ र 990 भन्दा तल गयो भने बेच, स्टप लस हान भन्यो। आज 1057मा यो प्रभु इन्सुरेन्स लिमिटेडले के गरेछ भन्दा क्लोजिङ दिएको रहेछ। अब यसको यात्रा 1260देखि 1300मा छ। यो रेन्जमा बाई गर्दाखेरि 1:8 रिस्क रिवार्ड छ, रिस्क होइन रिवार्ड छ, 1 रिस्क 8 रिवार्ड छ भनेर स्पष्ट रूपमा भनिदिएको छ। अब तपाईँहरूले पनि यो एआई चार्टलाई सब्सक्राइब गरेर कति बेला बाई, कति बेला सेल, कति बेलासम्म होल्ड, कति बेला स्टप लस, रिस्क रिवार्ड के छ भन्ने बारेमा ज्ञान छैन, आइडिया छैन, अध्ययन छैन भने यसलाई सब्सक्राइब गर्नुहोस्। अरे बाबा, सिक्नको लागि, कमाउनको लागि त केही लर्निङ गर्नको लागि त आफूले लगानी पनि त गर्नु पर्यो। यो तल प्रयोग गरेको कुपन कोड प्रयोग गरेर जानुभयो भने फेरि त्यसमा पनि 10% छुट पाउनुहुन्छ एआई चार्टमा पनि भन्ने कुरा राखिसकेपछि अब म मञ्जुश्री फाइनान्स लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा मञ्जुश्रीले पनि आज एउटा स्ट्रङ रेसिस्टेन्ट तोडिदिएछ। 800देखि 830मा यसभन्दा अगाडि त्यहीँ ठोकिएर तल आएको रहेछ, 2 दिन घटाइ भएको रहेछ, अनि त्यस पछाडि यो पहिलाको रेसिस्टेन्टमा सपोर्ट लिएर माथि गएको रहेछ। अब यसलाई ब्रेकआउट गर्यो। यो ट्रेन लाइन जुन तलबाट हामीले खिचेका थियौँ, यो हाई, यो हाई, यो हाईलाई आधार मानेर, यो लो, यो लो आधार मानेर त्यो ट्रेन लाइनलाई पनि ब्रेकआउट गर्यो, रेसिस्टेन्टलाई पनि ब्रेकआउट गर्यो।
अब मञ्जुश्री फाइनान्सको यात्रा कता हो भन्नुहुन्छ भने 965 देखि 1000तिरको यात्रा हो। अब यो टार्गेट राखेर तपाईँले काम गर्न सक्नुहुन्छ, जुन टार्गेटको रिस्कभन्दा रिवार्ड एकदमै हाई छ। जब यस्ता प्रकारका रेसिस्टेन्ट तोड्छन् तपाईँको रिस्क कम रिवार्ड हाई हुन्छ। जब यहाँ गएर किन्नुहुन्छ, जस्तै यो क्यान्डलमा किनेका तपाईँलाई के थियो, रिस्क हाई रिवार्ड थोरै थियो। आज किन्नुभयो रिस्क लो रिवार्ड हाई भयो, किन भन्दा ब्रेकआउट गर्यो कि रेसिस्टेन्ट ब्रेकआउट गर्यो, ट्रेन्ड लाइन ब्रेकआउट गर्यो। अब कम्तीमा 1000 त पुग्ने भयो। अब 1000को यात्रामा यो फन्डामेन्टलमा पनि एकदम स्ट्रङ, यता टेक्निकलबाट पनि एकदम स्ट्रङ र बायरलेहरूले पनि भिजन उठाइराखेको यो कम्पनी तपाईँले हेर्न सक्नुहुन्छ। योभन्दा कमजोर गुडविल फाइनान्स 1200 पुगिसक्यो, जबकि सबभन्दा स्ट्रङ फन्डामेन्टलिस्ट कम्पनीमा यो थोरै सप्लाइजको बढी छ। यो पनि यो बुलमा गत बुलमा 1500-1600 पुगेको। फेरि हामीले भन्दैमा तपाईँले हौसिएर भोलि नै किन्नुहोस् भने होइन है, हामीले खालि यो यस्तो हो है भनेर बताइदिएको। अब हाम्रो भिडियोलाई आँखा चिम्लेर समर्थन गरेर किन्नुहुन्छ भने त हाम्रो भन्नु केही छैन। भिरबाट फडाल्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भनेको त सुन्नुभयो होला। हाम्रो भिडियोलाई खालि के मान्नुहोस् भन्दा रेफरेन्स मान्नुहोस्। हामीले त टेक्निकल देखाइदिने तपाईँलाई, यहाँ रेसिस्टेन्ट तोड्यो, अब अर्को रेसिस्टेन्ट यो भनेर देखाउने, यहाँ बाई गर्नुभयो भने यहाँबाट सेल आउन सक्छ, यहाँ सेल गर्नुहोस्। जस्तै यहाँ हामीले यो तोडेर माथि गयो, यहाँ रेसिस्टेन्ट थियो, यसलाई तोडेर तोड्न सकेन, तल हिट गर्यो, फेरि माथि गयो, यस्तो अवस्था देखाउने। यसरी हेर्दाखेरि यस्तो अवस्था यो फाइनान्स कम्पनीको छ भन्ने कुरा मैले राख्न चाहेँ। फिबोनाचीबाट यसभन्दा अघिल्लो हाईबाट यो बियरको लोमा फिबोनाचीको रेसिस्टेन्ट पोइन्ट तानेर हेर्दाखेरि 0.786लाई तोड्दै अब 1 तर्फ यो लम्कँदै गरेको अवस्था देखिन्छ। 1 भनेको 875तिर छ, अनि यसलाई तोड्यो भने अघि नै हामीले बताइसक्यौँ यो एउटा रेसिस्टेन्स छ 965 देखि 1000 र 1.618 भनेको कति छ 1192। अब यसको यात्रा कम्तीमा पनि 1192 त पुग्छ पुग्छ, बिचबिचमा करेक्सन होला, यो राता क्यान्डल बन्लान्, तर बुलको यात्रा कुरा गर्दैछु 1705 2.618 भनेको यसभन्दा अगाडिको बुलमा पनि यो कम्तीमा 1500-1600 पुगेको स्टक हो। अब त्यो भन्दैमा तपाईँहरूले हाम फाल्ने होइन भनेर अगाडि नै मैले बताइसकेँ। यस्तो अवस्था फिबोनाचीबाट हेर्दाखेरि देखिन्छ भने अब अरू टुल्सबाट पनि विश्लेषण गरौँ। भोल्युमले मजाले सपोर्ट गरेको छ, आज भीषण भोल्युम परेको छ, हिजो अस्तिभन्दा धेरै राम्रो भोल्युम परेको छ। बिग फिसरहरू यो कम्पनीमा आज इन्ट्री गरेका छन् भन्ने कुरा भोल्युमले देखाइराखेको छ। भोल्युमले जब सपोर्ट गर्छ बढ्दो बजारलाई भने त्यो एकदमै राम्रो हुन्छ। यता R1 पनि आज तोडेर माथि गइसकेको छ। अब R2 भनेको 925तिर छ, त्यस पछाडि R3 भनेको त 1080तिरै छ। यस्तो अवस्था यो पिभोटबाट देखिन्छ भने सुपर ट्रेनबाट आज नै बाई सिग्नल दिएको रहेछ, यता सेल सिग्नल दिया रहेछ, आज फेरि के दियो त भन्दा बाई सिग्नल दियो। यस्तो अवस्था यहाँबाट पनि एकदमै राम्रो छ। यता हेकेनइसीबाट एकदमै अप ट्रेनमा छ, यता एरियाबाट पनि माथि गइसकेको छ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने अब हामीले यता यो चुकुलको रेसिस्टेन्टबाट हेरौँ। चुकुलको रेसिस्टेन्टमा 857.50तिर यसको के रहेछ त भन्दा एउटा रेसिस्टेन्ट देखाइरहेछ। यस्तो अवस्था छ भने यता ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन छ, यो ट्रेनलाई अब ब्रेकआउट गरेर माथि गयो भने एकदमै राम्रो। अगाडि नै हामीले ट्रेन पनि देखाइसकेका छौँ। यसरी आजको नेप्सेको अवस्था, त्यस पछाडि फाइनान्स सेक्टरको अवस्था र यो फाइनान्स सेक्टर अन्तर्गतको एउटा strong fundamentalist finance company Manjushree कम्पनीको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला। भिडियो हेरिसकेपछि कति कन्जुसाइ गरेको लाइक त हानिदिनुहोस् न यार, कमेन्ट नगरे पनि कमेन्ट पनि गरिदिनुहोस्, तपाईँहरूको कमेन्टले हामीलाई अझ प्रोत्साहन मिल्नेछ। अनि भिडियो हेरेर ज्ञान लिने अनि सब्सक्राइब नगरी जाने तपाईँहरू गरिदिनुहोस् न सब्सक्राइब, बेल बटनमा पनि क्लिक गरिदिनुहोस्, हामीलाई अझ प्रोत्साहन मिल्नेछ यस्ता प्रकारका भिडियोहरू ल्याउनको लागि। हामीसँग सामाजिक सञ्जालमा फेसबुकमा जोडिनुहुन्छ भने यो लिङ्कबाट हामीसित आउनुहोस्, मेसेन्जरमा आउनुहोस् भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।